त्यसै गरी कमल खत्रीज्यू, मैले चाहिँ शिव आचार्यज्यूको नाम भर्खर, सन्तोष गौतमज्यू पत्रकार, कमल खत्रीज्यू, हरिकृष्ण गौतमज्यू लगायत बेनी नगरपालिका स्वास्थ्य संयोजक लीला गौतमज्यूलाई सम्पूर्ण म स्वागत गर्न चाहन्छु। र सर्वप्रथम म यहाँलाई हाम्रो यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दै जुन यो कोरोना भाइरस सँग सम्बन्धित विषयहरूमै रहेर हामीले चाहिँ आजको यो बेनी नगरपालिकाको 54औं कार्यपालिका बैठक सम्पन्न गरेका छौँ र यो बैठकमा केही निर्णयहरू भएका छन् र यी निर्णयहरूलाई चाहिँ यहाँ समक्ष जानकारी गराउने र सबैलाई सर्वसाधारणमा चाहिँ जानकारी होस् भन्ने उद्देश्यका साथ आजको चाहिँ पत्रकार सम्मेलन आयोजना गरिएको छ। र यहाँ छोटो निमन्त्रणाको आधारमा यहाँहरू उपस्थित हुनुभएको, त्यसको लागि चाहिँ म सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले आज दुई तिनवटा चाहिँ निर्णयहरू गरेका छौँ र साथसाथै बेनी नगरपालिकाले यो विगत लामो समयदेखि करिब एक महिना हुन थाल्यो हामी चाहिँ लकडाउनमा छौँ र यस बिचमा हामी धेरै कामहरू कुराहरू चाहिँ गरिरहेका छौँ। जस्तै यो बेनी नगरपालिका बागलुङ जिल्लाको पनि नाकामा पर्ने र वार्ड नम्बर 1, 2, 3 अलिकति चाहिँ संवेदनशील रहेको र बागलुङ जिल्लाको बागलुङ नगरपालिकामा पनि अब कोरोना भाइरसको सङ्क्रमण देखिएको कारणले गर्दा पनि अलि हामी जोखिममा छौँ भन्ने लागेर हामीले धेरै कुराहरू गरिरहेका छौँ र 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हामीले चाहिँ यो स्वयंसेवक परिचालनदेखि लिएर त्यहाँको चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ भएगरेका क्रियाकलापहरू पनि यहाँलाई चाहिँ बेला बेलामा हामी जानकारी गरिरहेका छौँ र हामी पनि 10वटै वडाका चाहिँ स्वास्थ्य जुन संस्थाहरूमा हामीले चाहिँ भ्रमण गर्ने र त्यहाँको चाहिँ जानकारी लिने र आवश्यक कुराहरू चाहिँ पहिचान गरेर आवश्यक स्वास्थ्य सामग्रीहरू चाहिँ त्यहाँ राख्ने पनि हामीले काम गरिरहेका छौँ। र आजको बैठकमा हामीले दुई तिनवटा कुरा जस्तै बेनी नगरपालिकाले यो कोरोना भाइरसको न्यूनीकरणका लागि कोरोना भाइरस सङ्क्रमण कोभिड-19 रोकथाम तथा उपचार कोष सञ्चालन सम्बन्धी कार्यविधि 2077लाई चाहिँ हामीले चाहिँ आज संशोधनसहित नमुना कानुनलाई हामीले चाहिँ कानुन बनाउने चाहिँ गरी हामीले निर्णय गरेका छौँ। र त्यसै गरी बेनी नगरपालिकाले जुन केही समय अगाडि कोरोना भाइरस नियन्त्रणका लागि हामीले 50 लाखको चाहिँ कोष निर्माण गरेका थियौँ र सो कोषमा अब रकम अपुग हुने चाहिँ देखिएकोले आजको बैठकबाट हामीले चाहिँ यसलाई चाहिँ रु 50 लाख थप गरेर 1 करोड रुपियाँ चाहिँ हामीले यो कोषमा चाहिँ जम्मा गर्ने व्यवस्था गर्ने चाहिँ हामीले निर्णय गरेका छौँ। र साथसाथै बेनी नगरपालिकाले यो नगरपालिकाभित्र र जिल्लाभरिका जुन यदि चाहिँ भोलि सङ्क्रमण भएको अवस्थामा ती बिरामीहरूलाई चाहिँ सङ्क्रमित बिरामीहरूलाई चाहिँ उपचार गर्नको लागि हामीले यो आइसोलेसन कक्ष 10वटा आइसोलेसन कक्ष सम्पूर्ण चाहिँ सुविधा सम्पन्न 10वटा चाहिँ आइसोलेसन कक्ष निर्माण गर्ने हामीले निर्णय गरेका छौँ। र त्यसै गरी बेनी नगरपालिकाभित्र जुन यो बेनी नगरपालिका 7 र 8 वटाभित्र यो अलिकति अशक्त, असहाय, अपाङ्ग र चाहिँ अलिकति चाहिँ दिमाग बिग्रेकाहरू जुन अस्तव्यस्त रूपमा रहेका थिए तिनीहरूलाई चाहिँ हामीले चाहिँ खाद्य वस्तु व्यवस्था गर्नलाई अब खाद्यान्न उहाँलाई चाहिँ दिन चाहिँ राहत दिने अवस्था रहेन, उहाँ आफै पकाएर खान सक्ने अवस्था हुनुहुन्न। त्यसकारण हामीले अबदेखि आजकै मितिदेखि चाहिँ उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गर्ने हामीले निर्णय गरेका छौँ। र साथसाथै यो बिचमा 5-6 दिन कति चाहिँ हाम्रो चाहिँ जुन व्यवसायी हुनुहुन्छ बालकृष्ण सुवेदी, जसले चाहिँ उहाँले चाहिँ दुई छाक खाना खुवाउनु भएको छ, प्रत्येक दिन चाहिँ खुवाउनु भएको छ, आज 5-6 दिन भइसक्यो र उहाँलाई पनि नगरपालिकाको तर्फदेखि चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र साथसाथै उहाँहरूलाई चाहिँ सुत्न बस्नको लागि चाहिँ सामग्री हस्तान्तरण गर्नुहुने पद्म श्रेष्ठज्यूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ नगरपालिकाको तर्फबाट। र आजका मितिदेखि नै उहाँहरूलाई चाहिँ हामी खानाको चाहिँ व्यवस्था गर्ने पनि हामीले चाहिँ
कतिजना रहे?
अहिले 9जना भएको हामीलाई जानकारी आएको छ। 9जनालाई चाहिँ हामीले खाना खुवाउँछौँ र त्यसमा बिचमा कहीँ कतै थपिनु हो भने पनि उहाँहरूलाई चाहिँ हामीले खानाको व्यवस्था गर्नुपर्छ। र साथसाथै अब यो जुन कोभिड-19 नियन्त्रणको लागि चाहिँ कोष स्थापना गरिएको छ, त्यो कोषलाई चाहिँ हामीले खुल्ला मञ्चमा चाहिँ अहिले
रमेश सर, यो।
त्यो अलि
त्यहाँ व्यवस्थापन भएको छ, त्यो अहिले व्यवस्थित भएको छैन कि भन्ने पनि गर्न जाँदैछौँ।
व्यवहारिक छैन।
त्यहाँको चाहिँ आवश्यकता के हो, उनीहरू त्यहाँ बस्न सुरक्षित छ कि छैन, सुरक्षित ठाउँमा लगेर हामीले राख्ने पनि व्यवस्थापन गर्ने चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। र साथसाथै यो जुन विपद व्यवस्थापन कोष छ, यो कोभिड 19 जुन नियन्त्रण कोष छ, यो कोषमा चाहिँ अब हामी जनप्रतिनिधिको तर्फबाट बेनी नगरपालिकामा जति जनप्रतिनिधि छौँ उहाँको तर्फबाट पनि केही रकम व्यवस्थापन गर्ने राख्ने हामी चाहिँ स्वतःस्फूर्त रूपमा, जस्तै स्वैच्छिक रूपमा, जस्तै वडा के अरे यो नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत चाहिँ कार्यपालिका सदस्य र जुन नगरसभाका सदस्यहरूबाट पनि हामीले स्वैच्छिक रूपमा चाहिँ रकम त्यो कोषमा राख्ने 1 करोडमा र 1 करोड भन्दा नि कोषमा, अब त्यो करोड त हामीले नगरपालिका गरिसक्यौँ होइन, र त्यो कोषमा आवश्यक पर्ने चाहिँ रकमहरू अब थप रकमहरू जस्तै यो विभिन्न सङ्घ संस्था छ होइन, सङ्घ संस्थाहरूलाई पनि आह्वान गर्ने हामीले चाहिँ के 2076 चैत्रको 14 गते हामीले चाहिँ नगरपालिकाबाट चाहिँ प्रेषण गरेको जुन अपिल छ, अपिलमा पनि हामीले चाहिँ भनिसकेका छौँ र स्वतःस्फूर्त रूपमा चाहिँ राख्न चाहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो जो हुनुहुन्छ, व्यक्ति संस्था जो कोहीले पनि यदि चाहिँ त्यो कोषमा राख्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ राख्ने व्यवस्था गर्नको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ भन्ने जानकारी गराउन चाहन्छु।
1 करोडमा।
र साथसाथै जुन यो कोभिड-19 का जुन नियन्त्रणका सम्बन्धमा हामीले गरिआएका चाहिँ काम
त्यसमा चाहिँ अर्को के भने बेरोजगार भत्ता पाउनलाई केही फारम पनि भरिएको थियो त? बेरोजगारको फारम पनि रोजगार
रोजगारको लागि रोजगारलाई आएको छ। यसमा अब केही कमी कमजोरी भयो होला। हामी पनि कहाँनिर सचेत छौँ भने राहत त्यस्तो व्यक्तिले पाउनुपर्छ जसले चाहिँ दैनिक ज्याला मजदुरी गरेर चाहिँ खाना खाइरहेको र उसको ज्याला मजदुरी चाहिँ गुम्दाखेरि चाहिँ ऊ चाहिँ भोकै बस्नु हुन्न भन्ने खालको चाहिँ मान्छेले चाहिँ राहत पाउनुपर्छ। यसमा हामी क्लियर छौँ। तर यहाँ त के भइदियो भने अलिकति बुझाइ हाम्रो चाहिँ स्थानीयवासीहरूको बुझाइ के रह्यो भने नगरपालिकामा नेपाल सरकारले चाहिँ राहत पठाएको छ, त्यो राहत जनताको लागि हो, जनता पनि हामी पनि जनता हौँ र हामीले पनि पाउनुपर्छ भन्ने सोचका साथ मान्छेहरू आएका छन्। त्यसमा हामीले कतिपय मान्छेहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरेका छौँ। यदि तपाईँहरू चाहिँ तपाईँको चाहिँ दैनिक ज्याला मजदुरीबाट नभएर तपाईँको आउने स्रोत छ, आय स्रोत छ भने तपाईँ राहतमा चाहिँ प्लिज यसमा चाहिँ नगर्नुहोस्, के अरे आवेदन नगर्नुहोस् भनेर पनि हामीले सम्झाएर पठाएका छौँ। केही मान्छेहरू चाहिँ अब यो चामल पिस्दाखेरि धुन पनि पिसिन्छ भन्ने छ नि, एक दुई अब चाहिँ चामलमा बिहा हुन्छ भन्ने कुरा छ। यस्तै जस्तो कुरा केही मान्छेहरू घुसपेट हुँदो रहेछ। यो घुसपेटको कारणले गर्दा केही अब चाहिँ नपाउने पनि पाएका छन् भन्ने हामीले पनि अब महसुस गरेका छौँ। तर अहिले चाहिँ पछिल्लो पटक चाहिँ हामीले यसलाई चाहिँ पूर्ण निश्चय चाहिँ गरेका छौँ र जो मान्छे चाहिँ हामीसँग आउँछ उसलाई पुरै त्यहाँको चाहिँ स्थानीय मान्छे, त्यसको घरबेटी र लगायतको चाहिँ विभिन्न चाहिँ क्षेत्रबाट हामीले बुझेर अनि मात्र चाहिँ हामीले राहत दिने चाहिँ काम गरिरहेका छौँ।
मेरो बुझाइमा चाहिँ अरू ठाउँमा त त्यस्तो सङ्ख्यामा यस्तो अस्वाभाविक जस्तो देखिन्न।
सुरुमा
वडा नम्बर 6 को चाहिँ 256 कति रहेछ, त्यहाँ चाहिँ अलि शङ्का लाग्यो क्या हामीलाई नि।
आइसोलेसन वार्डको लागि चाहिँ हामी 20 लाख रुपियाँ भन्नुभएको छ होइन।
तपाईँ गाउँपालिकाले राहत दिएको बेला त्यहाँ बस्ने भएन कि क्या खाना पाउनु सकेको छैन, प्रशासनहरूले ल तपाईँ बस्नुहोस् होइन, अहिले उतार्ने गाडी छोडेको छैन, तपाईँ हिँडेर दुःख पाउनुहुन्छ, हिँडेर तपाईँ पुग्न सक्ने अवस्था पनि छैन, तपाईँहरूलाई के सुरक्षा दिने
त्यो आइसोलेसन वार्ड कहाँ बनाउने हो, यो 20 लाख कसरी खर्च हुन्छ, कसले खर्च गर्छ, तपाईँहरू आफै नगरपालिकाले खर्च गर्ने हो कि यो कसैलाई दिने हो कि के हो? यो 20 लाख रुपियाँ
होइन, यो 20 लाख भन्दा नि यसो आइसोलेसन वार्ड हामीलाई जिल्लामा अहिले चाहिँ 20वटा चाहिन्छ भन्ने कुरा आएको छ होइन।
दिन्छ, तपाईँ बस्नुहोस् ल खाने गएर सम्झाइ बुझाइ गरेर मात्रै हुन्छ।
कहाँबाट आएको यो कुरो?
यो चाहिँ जिल्ला के अरे कमान्ड फोर्सको जुन मिटिङबाट 20वटा चाहिँ आइसोलेसन वार्ड चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारीमा आयो। त्यो जानकारी आइसकेपछि हामीले चाहिँ नगरपालिकाको नगर कार्यपालिका बैठकबाट हामी के निर्णय गऱ्यौँ भने यो 20वटा मध्ये हामी 10वटा आइसोलेसन वार्ड सुविधा सम्पन्न वार्ड हामी तयार गर्छौँ, त्यसको खर्च हामी बेयर गर्छौँ होइन। तर त्यो आइसोलेसन वार्ड भनेको जहाँ आवश्यक हो त्यहाँ तोकिएको ठाउँमा बन्छ होइन। अहिले जस्तै चाहिँ कमान्ड फोर्सले भनेको कहाँ भने यही वेस्ट पोइन्टमै चाहिँ बनाउने भन्ने कुरा आइरहेछ, त्यहाँ 10वटा चाहिँ आइसोलेसन वार्ड हाम्रो तर्फबाट बन्छ, सुविधा सम्पन्न बन्छ।
10वटा वेस्ट पोइन्टमा
10वटा वेस्ट पोइन्टको चाहिँ कमान्ड फोर्सले चाहिँ उसले चाहिँ त्यहाँ ठाउँ तोकेको छ होइन, त्यसकै आधारमा हामी तयार गर्छौँ।
त्यो कमान्ड पोस्टलाई हजुरहरूले पैसा दिने हो कसो?
होइन, त्यो चाहिँ निर्माण चाहिँ नगरपालिकाले गर्छ कि
नगरपालिकाले गर्ने।
त्यहाँ लाग्ने खर्च त्यसरी बेर्ने।
खर्च चाहिँ त्यहाँ बेहोर्छ।
हस्पिटलभित्र चाहिँ हामी बनाउन सकिएन त्यो वार्डको लागि।
केही यसमा अझ चाहिँ विशेष कुराहरू चाहिँ अब हाम्रो प्रमुख प्रशासनिक
यो जस्तै यो हस्पिटलभित्र पनि त्यहाँ अब दुई तिन ठाउँमा अस्ति हेर्दा पनि हेरेको, त्यहाँ पर्याप्त अब ठाउँ पनि 10-8वटा बेड बनाउनलाई चाहिँ ठाउँ पनि छ भन्ने कुरा थियो होइन।
अस्पतालभित्र बनाउनु अस्पतालभित्र बनाउनु किन हुँदैन?
तर फेरि उता वेस्ट पोइन्ट लगियो।
उता अपरेसन गर्दा सुत्केरी हुन्छ, भर्खरै नवजात शिशु बच्चाहरू सङ्क्रमण संवेदनशील
यस्तो भयो। अब त्यहाँ जानकारी भयो के हो भने स्वास्थ्य कर्मीका कुराहरू, स्वास्थ्यका कुराहरू अब हाम्रो चाहिँ स्वास्थ्य संयोजक पनि हुन्छ, उहाँले पनि कुरा गर्नुहुन्छ। हामीलाई जानकारी के मात्र भएको भने हस्पिटलभित्र अलिकति उपयुक्त नहोला, किनभने सबै मान्छेहरू त्यहाँ ल्याउनु पर्ने। आइसोलेसन भनेको त सङ्क्रमित लगेर राख्ने हो नि त, सङ्क्रमित लगेर राख्ने हिसाबले त्यहाँ राख्दा चाहिँ उचित नहुने भएकोले वेस्ट पोइन्टमा चाहिँ उचित
त्यहाँका डाक्टरहरूले त बाहिर अनुपयुक्त हुन्छ, भित्र उपयुक्त हुन्छ भन्छ नि त।
होइन, यसो हो नि त, वेस्ट पोइन्ट चाहिँ उता एकदम जोडिएको डाक्टरहरूले नै अनुमति दिएको ठाउँ हो त्यो।
डाक्टरहरूले यहाँ उपयुक्त छ भन्ने हिसाबले दिएको।
अस्ति बिहान त उहाँ मान्नुभएकै थिएन डाक्टरहरूले।
यसमा स्वास्थ्य संयोजकले केही कुरा राख्नु।
जुन प्रकोप छ यो प्रकोपको न्यूनीकरण नभएसम्म कुनै विद्यालय चल्ने कुरै हुँदैन होइन। अनि त्यसले गर्दा नि त्यो ठाउँ उपयुक्त मानेको बनाएको छ चाहिँ। साथै अब किन हस्पिटलभित्र चाहिँ आइसोलेसन वार्ड गराइएन भन्दाखेरि हामीले चाहिँ त्यहाँ कोरोनाको सङ्क्रमित केस मात्र हेर्ने त होइन, हामीले त अरू जुन आकस्मिक हुने बिरामी, अरू रोग कारणले चाहिँ जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई नै हामीले सुरक्षित राख्नु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हस्पिटलभित्र चाहिँ उपयुक्त हुँदैन भन्ने यहाँको डक्टर लगायत अब जुन टिम छ हस्पिटलको त्यो उहाँको अनुसार चाहिँ हामीले।